श्री कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। श्री कृष्ण परमात्मा की जय। संसारमा ल हेर्नु सुन्नुहोस्, संसारमा मानिसलाई जिउन कति सहज रहेछ नबुझ्दा। जस्तै खेल्दै बितिगो बाल्य अवस्था, तरुणतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भज्ने त कुन हो बेला, छैन बेला। भगवान्लाई त समय नै छैन। हेर्नुहोस्, 24 घन्टामा हामीसँग 24 घन्टाहरू काम गर्नको लागि फुर्सद समय मिल्दछ, तर भगवानको नाम जप्नको लागि हामीलाई एक सेकेन्ड पनि फुर्सद मिल्दैन। किन त भन्दा मानिस एउटा सांसारिक सुखमा चाहिँ रमाउन थाले, सांसारिक सुख खोजे। सांसारिक सुख भनेको एकदमै दुःख हो। जसले सांसारिक सुख छाडेर आध्यात्मिक सुख खोज्न चाहन्छ त्यसले मात्रै भगवान प्राप्ति गर्दछ। भगवान प्राप्तिको कलियुगमा हुन त राम्रो कुरा भन्नु हुँदैन, राम्रो बोल्नेलाई त यहाँ उदङ्ग बचाउँछन्, दण्ड दिन्छन्, विभिन्न लाञ्छनाहरू लगाउँछन्। यो कलियुग हो। कलीमा सत्य बोल्नेको चामल पनि बिक्दैन, झुटो बोल्नेको पिठो पनि बिक्छ। यस कारणले जसले जतिसुकै सोचे पनि एउटा आफूले आफूलाई चाहिँ किन बुझ्नु भने हामी कहाँबाट आयौँ, किन आयौँ यो संसारमा र के का लागि आयौँ, कहाँबाट आयौँ, किन आयौँ र के गर्न आयौँ, यी कुरालाई हामीले असाध्यै मनन गर्नुपर्दछ। यिनै मनन गर्न सक्यो भने मात्रै मानव जीवनको अर्थ हुन्छ। मानव जीवनको अर्थ यति राम्रो छ कि मानवता जसमा आत्मतत्त्व छ। हेर्नुहोस् त, भगवान कहीँ हुनुहुन्न, आफूभित्रै छन्। सारा संसार डुल्ने, तीर्थ गर्ने, व्रत गर्ने, त्यो त हाम्रो के हो भने तीर्थ भनेको हामी घुम्न जाने, त्यो ठाउँ कस्तो रहेछ त भनेर हेर्नको लागि जाने हो। भगवान त आफैमा विराजमान हुनुहुन्छ। अब हजुर मुक्तिनाथ कस्तो छ तपाईँ नगइकन त देख्नुहुन्न, एकपल्ट जानुहोस् देख्नुहुन्छ। अनि आउनुहोस्, यहाँ बस्ने बित्तिकै हजुर मुक्तिनाथ पुग्नुहुन्छ, किनभने हजुरले देखेर आउनुभयो नि, यो ठाउँमा यो छ, त्यो ठाउँमा त्यो छ। त्यस कारणले गर्दाखेरि तीर्थयात्रा भनेको हेर्नको लागि, त्यो ठाउँ कस्तो छ भन्नको लागि जाने हो। तर भगवान प्राप्तिको लागि भने कुनै तीर्थस्थल धाउनु पर्दैन। भगवान प्राप्ति गर्ने इच्छा जो मनुष्यको छ नि, ती मानिसले घरैमा बसेर प्राप्त गर्न सक्छन्। कसरी भन्दा जस्तै अब भगवान प्राप्तिको लागि आसन एउटै हुनुपर्दछ, विभिन्न आसनमा बसेर हुँदैन। आसन थिर, हजुर यहाँ ध्यान गर्न बस्नुभयो, अब उता ला त्यहाँ मैले दुध बसालेको थिएँ, दुध उम्लेर गयो कि, ए बाबु यता नआइज न। अब विभिन्न यस्ता सांसारिक परिवेशमा हाम्रो मनलाई लगायौँ भने हामी आसन तयार गर्न सक्दैनौँ। एउटा आसन यस्तो बाँध्नुहोस्, बरु एक मिनट बस्नुहोस्, एक निमेष बस्नुहोस्, तर तन मन वचन लगाएर आनन्दसँग मनलाई लीन गराएर, भगवानमा लीन गराएर बस्नुहोस्। 1 मिनट, 2 मिनट, आज आधा मिनट, भोलि 1 मिनट, पर्सि 1.5 मिनट, त्यस्तै गरी गरी समय बढाउँदै गरेर समयलाई 1 घन्टा 2 घन्टा तपाईँ ध्यान बस्न सक्नुहुन्छ। यसरी बानी पर्यो, भगवानमा लीन हुने बानी पर्यो भने मरणतरसम्ममा पनि, मर्ने बेलामा पनि भगवानको नाम जप्न आउँछ। नत्र भने अब मर्न लागेको मानिसलाई बाँचुन्जेल उसले अपराध सिवाय केही गरेको छैन भने मर्ने बेलामा राम नारायण भन्नुहोस्, नारायण भन्नुहोस् भन्दै पैसा पैसा, उसको हिसाब किताब नै सकिँदैन। त्यसले गर्दाखेरि भगवानको नाम अनुवादन गर्नको लागि बेलैदेखि होसियार बनाउँ, बेलै समयमै भगवानको नाम कीर्तन गरौँ। 1 मिनट होस् या दिनको 2 मिनट होस् या आधी घन्टा होस् या 10 मिनट होस्, भगवानमा लीन हुने, भगवानमा विलीन हुने काम गरौँ। अन्त्यसम्ममा हामी गर्दै गयौँ भने यो अभ्यास गर्दै जाँदा पक्कै पनि मरणतर तुल्यमा पनि भगवानको नाम सहज तरिकाले आउन सक्छ। त्यसकारण हे भक्तजन, हे प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफूले आजैबाट एउटा यस्तो बानी बसालौँ, आसन एउटा यस्तो थिर आसन तयार गरौँ। त्यो आसनमा बसेर भगवानको लागि 1 मिनट भए पनि मौन धारण गरौँ। श्वासलाई खिचेर टक्क राखेर भगवानमा लीन भएर आत्म सम्मान, खाली दिमाग, शून्य मन परमात्मासँग मिलन गरेर बस्नुभयो भने आज भन्यो भोलि भन्यो त्यो बानी पर्दै जान्छ। आज भन्यो भोलि भन्यो मर्ने बेला हुन्छ, आज भन्यो भोलि भन्यो मर्ने बेला हुन्छ, भगवानको नाम जपे परमात्मा सप्रिन्छ, परलोक सप्रिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परलोक सपार्ने काम गरौँ। पूर्व जन्ममा जस्तो कर्म गरेको थियौँ त्यो कर्मको फल त अहिले हामी भोगिराखेका छौँ। अहिले गरेका कर्मले फेरि हामीले यस्ता कर्म भोग्न नपरोस् भनेर भगवानप्रतिको कर्म गरौँ। एकले अर्कालाई सहायता गरौँ, झुटो नबोलौँ, सत्य बोलौँ, आफ्नो कर्ममा लागौँ। जसले जस्तो सोचे पनि आफू राम्रो बाटोमा लागौँ, सत्कर्ममा लागौँ। 1 मिनट भए पनि सत्सङ्ग सुनौँ, भगवानको नाम अनुवादन गरौँ। यसो गर्दै गयौँ भने अन्त्येष्टिमा पनि हामीलाई भगवानको याद पक्कै आउनेछ, हाम्रो मरण सार्थक हुनेछ। जन्मिन्छ जन्मिँदैन थाहा छैन, तर जन्मेपछि मृत्यु निश्चित छ। त्यस कारणले गर्दाखेरि जन्मदेखि मृत्युसम्मको समयलाई हामीले अत्यन्त सुमधुर तरिकाले लान सक्छौँ। भगवानको अनुवाद गऱ्यौँ भने अहिलेदेखि गर्दाखेरि मरणत पर्यन्तम हामी भगवानमा लीन हुन सक्छौँ, फेरि मर्न जन्मनु पर्दैन। त्यसले गर्दा आजैदेखि भगवानको सत्सङ्ग सत्मार्गको बाटोमा लागौँ। जिन्दगी भनेको हा हुईमा मात्र बिताएर हुँदैन, रमझम त एक क्षणिक हुन्छ। गरौँ भगवानको कीर्तन गाउँ। यो जन्ममा हे कृष्ण जे पार छौ पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। भगवानका कीर्तनहरू गाउँ, हरे राम हरे कृष्ण, हे मधुसूदन हे प्रभु भनेर जिन्दगीलाई सहज तरिकाले बिताउँ।
आफू जे छ त्यसमै रमाउन सिकौँ, आफ्नो कर्म पनि नछोडौँ, पारिवारिक जीवनलाई पनि सँगसँगै लगेर हामी भगवानसँग पनि समर्पित हुन सक्छौँ। दुईटै बाटोलाई हामीले एकैचोटि अँगाल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ, किनभने बच्चा बेला भनेको खेल्दै जान्छ। हेर्नुहोस् मानिस कस्तो हुन्छ, देह छ नाङ्गो, हेर्नुहोस् मानिसको जात, कपडा छैनन्, अन्जुली बाहेक भाँडा छैनन्, भिख गरी खान्छन्, रुखमुनि बस्छन्, तैपनि आशाको कुटुरो बोक्छन्। आशावादी जिन्दगी जिउनु हुँदैन। आशा अर्काको आश भोकै बास, अर्काको भर पर्दैन आफूलाई आफैले गर्नुपर्छ, कसैले गरिदिँदैन। हेर्नुहोस्, हजुरको खुट्टाले टेकेर कोही हिँड्दैन, अरूले टेकिदिँदैन, आफ्नो खुट्टाले आफैले टेकेर हिँड्नुपर्छ। आफै जिउन सिक्नुपर्छ। आफू छ त दुनियाँ छ, आफू छैन केही पनि छैन। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई चिनाउँ, आफू रमाउँ र अरूलाई पनि रमाउन कोसिस गरौँ। सक्नुहुन्छ भने जय गरौँ, सकिन्न भने जय पनि छैन, विजय पनि छैन, रामजीका लिना न बिना। त्यसकारण मनमा कुविचार कुभावनालाई नराखेर सत्मार्ग र सद्बुद्धिको बाटो लाग्यो भने हामी पक्कै पार तर्नेछौँ। पक्कै मरिन्छ, पक्कै मरिन्छ, भगवानको नाम जपे पार तरिन्छ। यस्तो भगवानको नाम जप्न नबिर्सौँ भन्दै आजको सानो कुराकानी यहीँ विश्राम गर्न चाहन्छु। भोलि फेरि भेट्ने बाचाका सहित सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। जय श्री कृष्ण, जय श्री राधे।